आज श्रीकृष्ण जन्माष्टमीको अवसरमा योग सम्बन्धी कुराकानी गर्ने जमर्को गरेका छौँ। स्वस्थ जीवनको लागि योगाको जति बयान गरे पनि कमै हुन्छ। पहिले पहिले योगा साधु सन्तले मात्र गर्ने प्रचलन थियो। हिजो आज योगा सबैका लागि आवश्यक भएको छ। त्यही भएर सहर बजारमा योगा सम्बन्धी कक्षा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको योग प्रशिक्षण तालिमहरू सञ्चालन हुने गरेको छ। शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक रूपमा योगाको योगदानलाई कम आँक्न मिल्दैन। योगालाई धर्मका रूपमा हेर्ने पनि नभएका होइनन्। योगाले वास्तविक जीवन जिउन सिकाउँछ। आज भने हामी योगमाण्डुका सञ्चालक तथा योगा प्रशिक्षक अर्जुन रखाल मगरसँग योग सम्बन्धी भलाकुसारी गरेका छौँ।
अर्जुन सर नमस्ते।
नमस्कार सर।
कृष्णलाई महान योगीको रूपमा किन लिइन्छ?
आज श्रीकृष्ण जन्माष्टमी, सम्पूर्णमा यो श्रीकृष्ण जन्माष्टमीको सबैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर कृष्णलाई चाहिँ एउटा महान योगीकै रूपमा मानिन्छ। जति पनि योगको हामी क्रियाकलापहरू गर्छौँ, विशेष गरेर कर्मयोगसँग रिलेटेड अथवा भक्ति योगसँग रिलेटेड अनि ज्ञान योगसँग रिलेटेड कुराहरू छन्, यो सबै कृष्णले दिनुभएको then हो। कृष्णले चाहिँ यो तिनवटा योग चाहिँ जब हामीले यो प्र्याक्टिस गर्छौँ अनि हामी कम्प्लिट योगी बन्छौँ भनेको छ। एउटा कर्मयोगको कुरा गर्नुभएको छ उहाँले। यो कर्मयोगमा चाहिँ विशेष गरेर हामीले कर्म गरेपछि बल्ल फल प्राप्त गर्न सक्छौँ भनेको छ। सो दैनिक रूपमा जसरी अहिले म बोलिरहेको छु, तपाईँले मलाई प्रश्न सोधिराख्नु भएको छ, यो तपाईँले आफ्नो कर्म गर्नुभएको छ, मैले योग दैनिक रूपमा योग सिकाइरहेको छु, मैले मेरो कर्म गरेको छु अथवा अरू मान्छेलाई स्वस्थ बनाउन थालिरहेको छु, गरिरहेको छु, क्रियाकलाप गरिरहेको छु, त्यो मैले आफ्नो कर्म गरिरहेको छु। सो त्यो कारणले कर्मयोग चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो हामी जस्तो सांसारिक इच्छामा डुबेका व्यक्तिहरूको लागि भनेर भनिएको छ। त्यो कारणले कर्मयोग चाहिँ हामीले गर्नुपर्छ। कर्मद्वारा नै हामीले सही फल प्राप्त गर्ने। हामीले सुकर्म गऱ्यौँ भने राम्रो फल प्राप्त गर्छौँ, कुकर्म गऱ्यौँ भने गलत फल प्राप्त गर्छौँ। सो कर्मसँग रिलेटेड कृष्णले भन्नुभएको छैन। अर्को चाहिँ तपाईँको दोस्रोमा चाहिँ भक्तिको कुरा गरेको छ। जसले कर्मयोग गर्न अलिक गाह्रो हुन्छ, उनीहरूलाई योग गर्न प्र्याक्टिस गर्न गाह्रो हुन्छ अथवा उनीहरूलाई ज्ञानयोगको बाटो जान गाह्रो हुन्छ भने त्यो उहाँहरूलाई त्यो जर्नीमा चाहिँ भक्ति योग होइन, कुनै देवी देवता अथवा भगवान्प्रतिमा अथवा कुनै इनर्जीप्रतिमा चाहिँ त्यो भक्तिको भावनाले साक्षात्कार गर्ने। सो त्यो भक्तियोगबाट पनि हामीले मोक्ष प्राप्त गर्न सकिन्छ भनेको छ। अर्को चाहिँ ज्ञानयोगको बाटो, सबभन्दा उत्तम चाहिँ ज्ञानयोग नै भनेको छ। किन ज्ञानयोग भन्दाखेरि ज्ञानयोग भएपछि हामीले सो विवेक लगाउन सक्छौँ कि के सही के गलत, अनि ज्ञानको मार्गतर्फबाट चाहिँ हामीले मोक्ष प्राप्त गर्ने। विशेष गरी योगमा हामीले पतञ्जलि सूत्र अनुसार समाधिको कुरा गरेको छ, समाधिसम्म चाहिँ हामी समाधि चाहिँ हामीले एचिभ गर्न सकिन्छ भनेर। त्यो कारणले कृष्णलाई चाहिँ महान योगीको रूपमा मान्नुको कारण चाहिँ कर्म, भक्ति र ज्ञानको मार्गबाट चाहिँ हामीले मोक्ष प्राप्त गर्ने। र अर्जुनलाई पनि महाभारतमा गीतामा चाहिँ कृष्णले चाहिँ विशेष गरेर तिमी कर्मयोगी बन होइन, अनि सँगसँगै तिमीले भक्ति पनि प्राप्त गर्छौ, सँगसँगै तिमीले ज्ञान पनि प्राप्त गर्छौ भनेको छ। अनि त्यो कारणले पनि हामीले कृष्णलाई चाहिँ महान योगीको रूपमा मान्छौँ र उहाँहरूको अनुसरण अनुसार चाहिँ अहिले हामीले योगको प्र्याक्टिस पनि गरेका हुन्छौँ।
सामान्यतया मानिसले योग किन गर्छन्?
पहिलो रूपमा योग भनेको के हो त्यो चाहिँ अलिकति बुझौँ जस्तो लाग्छ मलाई। सो योगको शाब्दिक अर्थ चाहिँ तपाईँको युनियन भनेर बुझिन्छ अथवा जोड्नु, कुनै एउटा चिज अर्को चिजसँग जोड्नु चाहिँ योग हो होइन। अब यसमा योग भन्नाले चाहिँ शारीरिक रूपमा स्वस्थ हुनु, मानसिक रूपमा स्वस्थ हुनु अनि आध्यात्मिक रूपमा स्वस्थ हुनु होइन। यो तिनवटा कुराको जोड्नुलाई चाहिँ, यो तिनवटा चिजको युनियनलाई चाहिँ योग भनिन्छ। अनि शारीरिक रूपमा पनि हामी स्वस्थ हुनु पर्यो, मानसिक रूपमा पनि, आध्यात्मिक रूपमा पनि। यदि स्वस्थ भएन भने हामी रोगी बन्छौँ र रोगी हुँदाखेरि हाम्रो शरीर, मन अनि मस्तिष्कको अवस्था चाहिँ त्यो अनहेल्दी रहँदाखेरि हामीले कुनै पनि हाम्रो कामकाजहरू गर्न सकिँदैन। त्यो कारणले गर्दाखेरि पहिलो रूपमा चाहिँ सामान्य चाहिँ के छ भने हामी योग गर्नुको पहिलो तात्पर्य के छ भने हामी स्वस्थ बन्न नै हो होइन, चाहे त्यो शारीरिक रूपमा होस् अथवा मानसिक रूपमा होस्। र शारीरिक रूपमा र मानसिक रूपमा स्वस्थ भएन हुन सक्यो भने बाँकी चिजहरू हामीले गर्न सक्छौँ होइन, बाँकी सांसारिक क्रियाकलापहरू हामीले गर्न सक्छौँ।
हजुरलाई योगमाण्डु स्थापना गर्नको लागि के देखेर उत्प्रेरणा जाग्यो र मानिसहरू योगमाण्डुमा किन आउने?
विशेष गरी म योगमा लागेको, योग प्रतिको मेरो चाहना इच्छा भनौँ अथवा जानेर नजानेर म 18-19 वर्षको उमेरमै योगमा हाम फालेँ भन्नु पऱ्यो हैन। त्यो जानेर नजानेर केही समय साधना गरेँ, प्र्याक्टिस गरेँ, कहिले गरेँ कहिले फेरि गरिनँ, बिचमा फेरि रोक्यो। तर यो लास्ट 10-12 इयर्सदेखि चाहिँ यो 10-12 वर्षदेखि चाहिँ म दैनिक रूपमा आफै पनि योग गरिरहेको छु। अनि मनमा के आयो भने मैले मात्र योग गरेर भएन, धेरैभन्दा धेरै जनमानसले चाहिँ निरोगी बन्नु पर्यो, त्यो निरोगीको सूत्र उहाँहरूले लिनु पर्यो हैन। र विशेष रूपमा चाहिँ अघि मैले शरीरको कुरा गरेँ, मनको कुरा गरेँ, मस्तिष्कको कुरा गरेँ, शारीरिक रूपमा मानसिक रूपमा चाहिँ उहाँहरू चाहिँ स्वस्थ हुनु पर्यो। अनि त्यही सिलसिलामा चाहिँ हामीले के सोच्यौँ भने किन एउटा संस्थै खडा गरेर चाहिँ धेरैभन्दा धेरै मानिसहरूलाई योगको सेवाहरू प्रदान नगर्ने, र त्यही अनुरूप चाहिँ हामीले योगमाण्डु सुरु गऱ्यौँ। र आज 2018 मा हामीले सुरु गरेको यो अन्तरालमा जुन यो 6 वर्षको अन्तरालमा हामीले हजारौँ मानिसहरूलाई चाहिँ यो सेवा दिइरहेका छौँ। र मेन उद्देश्य चाहिँ योगमाण्डु सुरुवात गर्नुको मुख्य उद्देश्य चाहिँ जनमानसमा चाहिँ योगको इन्ग्रिडियन्ट्सहरू जुन चाहिँ यमदेखि लिएर समाधिसम्म जुन पतञ्जलीको सूत्र अनुसार चाहिँ हामीले सामाजिक आचरणहरू हामीले फलो गरौँ, अझै रूपमा समाजमा अब्बल व्यक्ति बनौँ, नियमहरू हामीले फलो गरौँ। जुन दैनिक नियमहरू फलो गर्दाखेरि चाहिँ हामी आफैप्रति पनि जवाफदेहिता हामीमा हुन्छ। अर्को आसनहरू प्र्याक्टिस गर्दाखेरि शारीरिक रूपमा हामी स्वस्थ हुन्छौँ। प्राणायामहरू प्र्याक्टिस गर्दाखेरि चाहिँ हामी अझै धेरै हाम्रो भित्रको जुन भाइटल इनर्जी चाहिँ हामी त्यसलाई एक्टिभेट गर्न सक्छौँ। प्रत्याहारहरू प्र्याक्टिस गर्दा चाहिँ अझै धेरै हाम्रो यो पाँचवटा तत्त्वहरूलाई, इन्द्रियहरूलाई हामीले कसरी व्यवस्थापन गरेर कन्ट्रोल गर्न सक्छौँ भन्ने कुराहरू, अनि धारणा, ध्यान, समाधि, यो प्र्याक्टिस चाहिँ हामीले मात्र प्र्याक्टिस गरेर भएन, धेरैभन्दा धेरै जनमानसले प्र्याक्टिस गर्नु पर्यो भनेर चाहिँ हामीले योगमाण्डु यसरी स्थापना गऱ्यौँ। र सो यही अन्तर्गत चाहिँ अहिले हामीले यो विगत 6 वर्षमा चाहिँ धेरैभन्दा धेरै मानिसहरूलाई चाहिँ हामीले सेवा दिइरहेका छौँ।
हजुरकोमा योग गर्न आउने दैनिक मानिसको सङ्ख्या कति पुगेको छ?
अहिले हाम्रो एभ्रिडे नै हेर्दाखेरि 100भन्दा बेसी मानिसहरू नै योगको विभिन्न क्रियाकलापहरू गर्न आउँछन् होइन। जस्तै हामीसँग धेरैवटा सेवाहरू छन् योगसँग रिलेटेड। विशेष त हामीसँग दैनिक रूपमा बिहान 5:30 बजेदेखि नै हामीले हाम्रो योग केन्द्र हामीले खोलेका हुन्छौँ होइन। जुन स्टुडियोमा 5:30देखि एक एक घन्टा चरण वाइज गरेर चाहिँ बेलुकासम्म चाहिँ हामीले खोलिरहेका हुन्छौँ। त्यही अन्तर्गत चाहिँ 100भन्दा बेसी चाहिँ अहिले दैनिक रूपमा कोही आसनको अभ्यास गर्न, कोही प्राणायामको अभ्यास गर्न, कोही कम्प्लिट एउटा आसन प्राणायाम ध्यानकै फर्म अभ्यास गर्न, कोही चाहिँ ध्यान मात्र अभ्यास गर्न, कोही चाहिँ योगकै टिचरको तालिम लिन, कोही चाहिँ अब बिरामीहरू छन् योगको थेरापीहरू गर्न, यसरी चाहिँ दैनिक रूपमा सयौँ मान्छेहरू छन्। अहिलेसम्म एकल ठ्याक्कै यकिन त छैन, तर मलाई लाग्छ दसौँ हजारजना मान्छेलाई चाहिँ हामीले यो सेवा दिइरहेका छौँ। र हामी यहाँ मात्र सीमित नभएर आवश्यकता अनुसार मान्छे कतिजना हाम्रो क्लाइन्टहरूले चाहिँ घरमै टिचर पठाइदिनु भन्नुहुन्छ, घरमै पनि पठाउने गर्छौँ, स्कुल कलेजमै पठाउने गर्छौँ हामीले योग टिचरहरू। अनि अहिले पछिल्लो समय आएर व्यवसायहरूमा विशेष गरेर कर्पोरेट सेक्टरमा हामीले कर्पोरेट योगा भनेर छुट्टै छ, त्यो पनि प्रदान गरिरहेका छौँ। अर्को नाद योग भनेर हामीले जुन यहाँ सिङ्गिङ बलहरू देखिराख्नु भएको छ, यो सिङ्गिङ बलको पनि साउन्ड हिलिङको पनि छुट्टै नाद योगको पनि प्र्याक्टिस तालिमहरू हामीले गरिरहेका छौँ। सो हजारौँ मान्छेहरूलाई चाहिँ हामीले सेवा दिइरहेका छौँ भन्नु पर्यो।
योग जुनसुकै बेलामा पनि गर्न सकिँदो रहेछ है। त्यसो भए
अब विशेष गर्दा चाहिँ ब्रह्म मुहूर्तमा गर्दा एकदमै बेस हो योग गर्दाखेरि चाहिँ होइन, जुन बिहानी पखमा गर्दाखेरि। तर अब होइन, अब अहिलेको परिप्रेक्ष्यमा सबै मान्छेको बिहानै उठ्ने तालिका पनि बन्न नसक्ला, कोही रातभरि काम गर्ला। अब उनीहरूले राति काम गर्ने मान्छेले के बिहान योग नगर्ने त उनीहरूले पनि गर्न पाउनु पऱ्यो नि। सो पेट चाहिँ खाली हुनु पऱ्यो, एटलिस्ट 2.5-3 घन्टा चाहिँ खाली पेट खाली हुनु पऱ्यो। त्यो बाहेक तपाईँको जुनै समय पनि गर्दा बेस हुन्छ।
सामान्यतया मानिसको बुझाइ चाहिँ के छ भने पाचन प्रक्रियामा चाहिँ पाचन प्रक्रिया प्रणालीमा चाहिँ योगको ठुलो महत्त्व रहन्छ भन्छन्। जस्तै गरेर प्रजनन स्वास्थ्यलाई पनि यसले ठुलो महत्त्व राख्छ भन्छन्। खास स्वास्थ्यलाई चाहिँ योगमा नै ढाल्नुपर्ने कारण के हो?
यो स्वास्थ्यसँग ढालिएको चाहिँ होइन योगलाई होइन, यो अटोमेटिकली स्वास्थ्यसँगै रहेर यो योगको प्र्याक्टिस भइरहेको हो कि है, यो ढालिएको भन्दा पनि, किनभने योग गर्ने बित्तिकै निरोगी हुनु त सबलाई मन लाग्छ नि, रोगी कसलाई भन्न मन लाग्छ र? कसैलाई मन लाग्छ, कसैको ढाड दुखेको छ भने उसलाई सधैँभरि ढाड दुखेको, खुट्टाको जोनीहरू दुखेको छ, खुट्टाको जोनीहरू दुखाएर हाई ब्लड प्रेसर लिएर डायबिटिज लिएर कसलाई बस्न मन लाग्छ? मन लाग्दैन। अब यो पाचन क्रिया पाचन प्रणालीसँग मात्र रिलेटेड नभइकन सम्पूर्ण अरू प्रणालीसँग पनि रिलेटेड छ हैन। योग चाहिँ हैन, विशेष गरेर मान्छेलाई चाहिँ अलिकति पाचनसँग किन पनि रिलेटेड छ भने मलाई ग्यास्ट्राइटिस भयो, मेरो ग्यास्ट्राइटिस चाहिँ कम गर्नु पर्यो, अथवा मलाई चाहिँ मोटोपन भयो, मोटोपन चाहिँ मेरो कम गर्नु पर्यो भने त्यो डिरेक्टली पहिलो देखिने कुरा हो। तर त्यति मात्र नभएर सम्पूर्ण सिस्टम्सहरू अरू प्रणालीसँग रिलेटेड, जस्तै तपाईँको श्वास प्रश्वास प्रणालीसँग रिलेटेड छ। दमको रोगीको लागि श्वास प्रश्वास राम्रो हुनको लागि, साइनसिसको बिरामीको लागि, अनि रुगाखोकी लागेको छ भने उसको लागि पनि राम्रो हुने भयो नि त। कार्डियोभास्कुलर सिस्टम पनि राम्रो हुने भयो, उसको मांसपेशी हार्ट जोनी पनि राम्रो हुने भयो होइन। यो प्रजनन स्वास्थ्य त अटोमेटिकली राम्रो हुने भइ नै हाल्यो, किनभने तपाईँको जुन खानपान, योग र खानपान एकदम इन्टर रिलेटेड छ। अनि जुन जीवनशैली नै हामीले राम्रो अपनायौँ भने त्यो पूर्ण रूपमा अरू प्रणालीसँग रिलेटेड भएर जान्छ यो। त्यो कारणले स्वास्थ्यसँग ढालिएको भन्दा पनि अटोमेटिकली योग आफै स्वस्थ भन्ने यसरी बुझ्नु पर्ला जस्तो लाग्छ मलाई चाहिँ।
योग खासमा साधु सन्तहरूले मात्र गर्ने भनेर चाहिँ आम मानसमा बुझिएको थियो, तर आजकल हाम्रा छिमेकी देशहरूमा योगलाई व्यवसायीकरण गर्दै आउनुभएको छ। अघि हजुरले भने जस्तै पतञ्जलि एउटा पहिलो माध्यम भारतमा बनेको, अहिले खास गरी नेपालमा चाहिँ यसलाई व्यवसायीकरणमा ढाल्नलाई चाहिँ कतिको चुनौती देख्नुहुन्छ?
यसमा चाहिँ अब योग चाहिँ एउटा समय थियो, एउटा कालखण्ड थियो, चाहे त्यो राजनीतिक कारण भन्नुहोस्, चाहे त्यो भौगोलिक कारण भन्नुहोस्, त्यो कारणले गर्दा साधु साधु सन्तले बेसी फलो गर्थे होइन। कारण किन भन्दा उहाँहरू चाहिँ अब फकिर भनेर हिँड्दाखेरि उहाँहरू अलिकति सहज थियो र आम मानिस जो चाहिँ गृहस्थ बने बसेका व्यक्तिहरूलाई चाहिँ योग फलो गर्नलाई कतिपय सायद राजनीतिक कारणले, भौगोलिक कारणले त्यो वञ्चित पनि थियो होला त्यो समयमा। तर अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ योग त सबैको लागि चाहिँदो रहेछ नि, एउटा पुरुषलाई पनि चाहिँदो रहेछ, महिलालाई पनि चाहिँदो रहेछ, हरेक तपाईँको वर्गलाई चाहिँदो रहेछ होइन। इभन तपाईँको हरेक धार्मिक व्यक्तिहरूलाई पनि योग चाहिँदो रहेछ होइन। अघि मैले भने जस्तो कसलाई चाहिँ समाधिको अवस्थामा, कसलाई चाहिँ यो तुरियाको अवस्थामा, कसलाई चाहिँ मोक्षको अवस्थामा जान मन छैन र होइन। एउटा क्रिस्चियनलाई ढाड दुख्यो भने उसले योग नगर्ने त, उसले पनि गर्न पायो, मुसलमानले ढाड दुख्यो भने उसले पनि गर्न पायो, हिन्दूले सब यो सन्त साधु भन्दा पनि सबैले नै योग गर्न पायो कि होइन। अनि पछिल्लो समय चाहिँ अब यो कतिपय डिजिटल मिडियाको माध्यमबाट पनि यसलाई मोर अगाडि बढेको छ। अघि तपाईँले पतञ्जलीको कुरा गर्नुभयो, रामदेव बाबा, पतञ्जली चाहिँ अब महान ऋषि हुनुहुन्छ, महर्षि ऋषि, तर पतञ्जलि र पतञ्जलि जुन रामदेव बाबाको पतञ्जलि अलिक फरक कुरा हो। अब रामदेव बाबाले पछिल्लो समय चाहिँ आएर विशेष गरेर यो पूर्वीय स्थानहरूमा भनौँ, जस्तै नेपाल, भारत लगायत खालको भूभागहरूमा चाहिँ यो मिडियाको माध्यमबाट योगलाई धेरै प्रचार प्रसारमा ल्याए। अनि त्यो एउटा महत्त्वपूर्ण भूमिका छ उहाँको। म आफै पनि पतञ्जलिबाटै शिक्षित एक विद्यार्थी पनि भएको हुनाले। र तपाईँको जुन प्रश्न छ, यसलाई व्यवसायीकरण भइरहेको छ भारतदेखि लिएर अन्य राष्ट्रहरूमा। व्यवसायीकरण सबैभन्दा बेसी व्यवसायीकरण तपाईँको अहिले पश्चिमी मुलुकहरूमा भइरहेको छ। तपाईँको अमेरिकाको डेटा हेर्नुहुन्छ भने होइन, नेपालको जनसङ्ख्याभन्दा यो 2019को डेटा हो, नेपालको जनसङ्ख्याभन्दा 1 करोड बेसी मानिसले चाहिँ तपाईँ योग गर्दो रहेछ। हेर्नुहोस् अब है, भनेपछि 4 करोडभन्दा बेसी मान्छेले चाहिँ योग गर्दो रहेछन् होइन। त्यहाँ जानुहुन्छ भने तपाईँ एउटै घरमा, जसरी अहिले नेपालमा हाम्रो सहकारीहरू छन्, एउटै घरमा जसरी कन्सल्टेन्सीहरू एउटै घरमा यो हरेक तल्ला तल्लामा फरक व्यक्तिको फरक कोठा कोठा हो।
कोठा कोठा पछि बोर्ड देखिएछ।
तर त्यस्तै गरेर त्यहाँ चाहिँ अमेरिकामा, इभन इन्डियाको पनि विभिन्न भूभागमा अहिले पछिल्लो समय चाहिँ त्यो घरमा हरेक व्यक्तिको तपाईँको एउटा योगको स्थल, मेरो छुट्टै, अर्को व्यक्तिको छुट्टै, अर्को व्यक्तिको छुट्टै, अनि योगसँग रिलेटेड सम्पूर्ण, योगसँग रिलेटेड ब्याङ्गल्सहरू, योगसँग रिलेटेड टी सर्ट्सहरू होइन, जुन वस्त्रदेखि लिएर हरेक कुराहरू चाहिँ, जुत्तादेखि लिएर हरेक कुरा योगसँग रूप आधारित चाहिँ उहाँहरूले बनाउनु भएको छ। सो त्यो व्यवसायीकरण पनि भएको छ। नेपालमा पनि बिस्तारै सुरु हुँदैछ, तर अलिकति समय लाग्ला। यसलाई कतिपय सरकारले पनि सपोर्ट गर्नु पर्ला, त्यो बाटोहरू खुलाउनु पर्ला होइन, त्यसलाई नियमन गर्ने टिम पनि चाहिला, फेरि जसले पाए त्यसले खोल्दैला, उसँग योगको ज्ञान छ छैन त्यो पनि होला, अनुभव छ छैन त्यो पनि होला होइन। सो त्यसले फेरि विकृति पनि ल्याउन सक्ला। सो व्यवसायीकरण आवश्यक छ होइन, किन अरू देशले गरिरहेको छ। हिजोको दिनमा हामीले जुन गरिएनौँ त्यो चाहिँ योगमा हामी त्यो नहोस् भन्न चाहन्छौँ, किन अरूबाट फेरि हामीले आयातित गरेर चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गर्न सक्यौँ, त्यही नै रोयल्टी अथवा पैसा चाहिँ हामीले उता विदेशमै पठाउनु पऱ्यो भने त्यो मजा आएन होइन। त्यो कारण यो चाहिँ अब स्थानीय सरकारदेखि लिएर प्रान्तीय सरकारदेखि लिएर जुन नेपाल गभर्मेन्टले नै हेर्नुपर्ने निकायहरू हो यो होइन। उहाँले अलिकति व्यवस्थित गरिदिनु भने सायद अझै योगा टुरिज्म यति ठुलो व्यवसायीकरण हामीले गर्न सक्छौँ होइन। यति धेरै नेपालमा चाहिँ तपाईँको चाहे तपाईँ यो नेचुरल ब्युटी हेर्नलाई भन्नुहोस् अथवा एट वन्डर्सभित्र परेका कुराहरू हेर्नुहोस् अथवा हेरिटेजहरू हेर्नुहोस्, ती ब्युटी, त्यो हिमालहरू, प्राकृतिक सौन्दर्य हेर्न नेपालमा विभिन्न विभिन्न देशबाट नागरिकहरू आउँछन्। अनि योगको टुरिज्म हामीले छुट्टै बनाउन सक्छौँ। त्यो सँगसँगै अहिले पनि केही प्र्याक्टिसहरू हाम्रो साथीहरूले गरिराख्नु भएको छ, ट्रेकिङ योगा भनेर, होइन? उहाँहरू मात्र यो नेपाल घुम्न आउँछन्, सँगसँगै योग पनि गर्छन्, त्यसमा चाहिँ ट्रेकिङ पनि गर्छन्, अनि विभिन्न ठाउँहरू पनि घुम्न जान्छन्, होइन? अझै मलाई त के लाग्छ भने यदि नेपाल सरकारले व्यवस्थापन गर्न सक्नुहुन्छ, उहाँले राम्रो कार्यदिशा दिन सक्नुहुन्छ भने चाहिँ नेपालमा योगको व्यवसाय एकदमै राम्रो फस्टाएको म देख्छु। भोलिको दिनमा हामीले नेपालको जति पनि योग टिचरहरू छ त्यो पर्याप्त नभएर विदेशी टिचरहरूलाई हायर गरेर उहाँलाई जब दिनुपर्ने अवस्था आउँछन्, होइन? अब त्यसको लागि चाहिँ प्लानिङ अनि प्रिपरेसन चाहिँ गभर्मेन्ट स्तरबाट चाहिन्छ, किनभने हाम्रो व्यक्तिगत रूपमा त हामीले अथवा हामीले संस्थागत रूपमा त हामीले आफ्नो ठाउँमा त प्रयास गरेका हुन्छौँ, तर नेपाल सरकारले त्यो गर्दा चाहिँ सबभन्दा उत्तम हुन्छ त्यो चाहिँ।
आज योगमाण्डुमा जति पनि योग सिक्न आउनुहुन्छ उहाँहरूबाट सेवा शुल्क कसरी उठाइराख्नु भएको छ?
अहिले चाहिँ हामीले सायद त्यो कुनै पनि व्यवसायमा भनौँ अथवा हिजोको दिनदेखि नै चलन चल्तीमै छ त्यो, परापूर्वकालदेखि नै त्यो गिभ एन्ड टेकको कुरा, होइन? कतिपय कुराहरू हामीले सेवा दिन्छौँ भने त्यसको रिटर्नमा हामीले केही लिन्छौँ पनि। सो एकदमै धेरै एक्सपेन्सिभ पनि हामीले गरेका छैनौँ, सबैले एफोर्ड गर्ने खालकै नै हामीले शुल्कहरू उठाइरहेका छौँ, होइन? हिजोको दिनमा पनि गुरु दक्षिणा भनेर दिन्थ्यो नि त, होइन?
हजुर हजुर, हो
आश्रममा गएर बस्दा जुन गुरुले शिक्षा दिँदाखेरि, अनि अब अझ यहाँ व्यवसाय गर्दा त हामीले पनि यहाँ हाम्रो टिचरहरूलाई पैसा दिनु पऱ्यो, होइन?
हो हो,
सरकारलाई कर दिनु पऱ्यो एउटा व्यवसाय दर्ता गरिसकेपछि, सँगसँगै हामीले चाहिँ अब तपाईँको घर भाडाहरू पनि दिनु पऱ्यो, अनि सानोतिनो मिसलिनियस खर्च पनि आउँछ। सो त्यो खर्च जुटाउनुको लागि अनि जो चाहिँ योगमै लागेर के गरौँ भन्ने खालको, जसको चाहिँ घरमै पनि केही रासन खाना पानी पुग्छ, आम्दानीको केही न केही फुल टाइम पार्ट टाइम गर्ने स्रोत हुन्छ भनेर चाहिँ हामीले थोरै शुल्कहरू राखेका छौँ। त्यो चाहिँ एकदमै धेरै महँगो पनि छैन, बजारमा अरूको हेरिकन चाहिँ एकदमै धेरै महँगो शुल्क पनि छैन। र त्यही अनुरूप हामीले फेरि सेवा पनि हाम्रो ए ग्रेडको सेवा हामीले दिइरहेका छौँ।
ठ्याक्कै रकममा भन्नुपर्दाखेरि कति?
रकम हेरी हेरी छ तपाईँको। हामीले कतिपय ठाउँमा चाहिँ अब कतिपय सेसन्सहरू हामीले निःशुल्क पनि गरिरहेका छौँ, होइन? कतिपय सेसन्सहरूमा हाम्रो जस्तै टिचर ट्रेनिङको तालिमहरू हामीले 40,000सम्म लिन्छौँ हामीले, होइन?
ए हजुर,
जस्तै अब उहाँहरू टिचर बन्दै हुनुहुन्छ भने टिचर 40,000ले गर्दाखेरि अहिले हाम्रै टिचरहरू कतिजना 3 लाखदेखि 4 लाखसम्म कमाइरहेको छन् महिनाको।
हुन्छ भने हजुर,
40,000 रुपियाँ लगानी गरेर कुनै पनि अरू स्रोत कम, धेरै कम छ होला, अरू व्यवसाय धेरै कम छ होला, अरू अथवा अरू फिल्ड धेरै कम छ होला, जहाँबाट 40,000 लगानी गरेर त्यो मनदेखि काम गर्ने मान्छेले मासिक रूपमा 4 लाखसम्म कमाएका छन्, होइन? 50-60 हजार, 70-80 हजार त हाम्रो धेरै टिचरहरूले आम्दानी जेनेरेट गरेका छन्। सो त्यो छ। दैनिक रूपमा तपाईँ योग गर्नेहरूको लागि हामीले अहिले 4,000 रुपियाँ शुल्क लिइरहेका छौँ र त्यही अनुरूप नै हाम्रो सेवाहरू पनि त्यही अनुरूपकै ए ग्रेडको क्वालिटीयुक्त सेवा पनि हामीले दिइरहेका छौँ।
मासिक 4000, मासिक 4000।
हजुर, मासिक 4,000। हजुर।
अर्जुन सर, अहिले यत्रतत्र सामाजिक सञ्जालमा योगका भिडियोहरू धेरै रूपमा देख्न सकिन्छ। के त्यो भिडियो हेरेर सिकेको योगको सिकाइ स्वास्थ्यको लागि राम्रो छ त?
यसमा चाहिँ अब सामाजिक सञ्जालमा विभिन्न, चाहे युट्युब भन्नुहोस् अथवा फेसबुकको भिडियोजहरू, अहिले त सरकारले सायद अहिले टिकटक पनि खोलेका छन्, होइन? त्यसमा पनि प्रशस्त पाइरहेको हुन्छ। केही नहुनुभन्दा त्यो ठिक पनि हो एक हिसाबमा चाहिँ, होइन? जस्तै निम्न आय स्रोत भएको मान्छेहरू कहाँ जान्छ त भन्दाखेरि केही न केही त हो। तर म चाहिँ के भन्छु भने यो भर्चुअल योगा एक हिसाबमा सही रूपमा सिक्नु मन चाहिँ राम्रै हो। अझै सामाजिक सञ्जाल भन्दा पनि तपाईँहरूले लाइभ क्लासेसमा पनि तपाईँको जहाँ चाहिँ टिचरले, योग टिचरले डिरेक्टली स्टुडेन्टलाई सिकाइन्छ, जस्तै जुम जस्तो माध्यम, इभन मेसेन्जरमा पनि तपाईँको भिडियो कल गरेर चाहिँ त्यहाँ पनि त्यसरी योग गरेर सिकाउनु, अझै वाट्सएप कल गरेर सिक्न सकिन्छ। त्यसरी गर्दाखेरि चाहिँ तपाईँको एक हिसाबमा राम्रै हुन्छ। एटलिस्ट बिग्रेको कुराहरू सपादिने, घुँडा दुखेको मान्छे छन् उसले के गर्नु हुँदैन, ढाड दुखेको छन् उसले के गर्नु हुँदैन, हाई ब्लड प्रेसर छन् उसले के गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ हुन्छ। तर सामाजिक सञ्जाललाई मात्र हेरेर नयाँ योग सिकारुहरूले चाहिँ नगर्नु चाहिँ म विशेष गरी उहाँलाई अनुरोध गर्न चाहन्छु। त्यो किन भन्दाखेरि तपाईँको के समस्या छ त्यो योग टिचरलाई टु वे कम्युनिकेसन नहुँदाखेरि त्यो थाहा हुँदैन, होइन? अनि त्यसले झन् पल्झिन सक्छ। योग भन्ने बित्तिकै सबै कुरा राम्रो हुन्छ भन्ने छैन, होइन? अब तपाईँ ढाड दुखेको छ, ढाड दुख्दाखेरि अगाडि झुक्ने आसनहरू धेरै गर्ने नै हुँदैन। अगाडि झुक्ने आसन धेरै गर्ने बित्तिकै के हो, झन् ढाडलाई बिगार्दै तपाईँको, होइन? अनि के गर्ने, फेरि औषधि खानु पऱ्यो, फेरि हस्पिटल जानु पऱ्यो, फेरि एक्स्ट्रा खर्च नै हुने भयो। सो त्यसको बावजुद बरु के भन्नु, योग केन्द्रहरू नजिकको जहाँ योग केन्द्रहरू छन् तपाईँको, त्यहाँ गएर केही समय योग शिक्षकबाट सिक्दा चाहिँ बेस्ट हुन्छ त्यो चाहिँ।
होइन। सामाजिक सञ्जाललाई मात्र भन्नु अनि केही समय तपाईँले आफूलाई थाहा भइसकेपछि 2 महिना 3 महिना 5 महिना सिकिसकेपछि अथवा आफूलाई केही कुरा थाहा भइसकेपछि चाहिँ त्यसपछि तपाईँको सामाजिक सञ्जालले मात्र हेरेर गर्दा पनि it's not bad, त्यो पनि राम्रै हुन्छ।
धेरै मानिसहरूलाई चाहिँ अहिले ढाड दुख्ने समस्या हुन्छ। योगको माध्यमबाट त्यो ढाड दुखाइलाई कम गर्नलाई वास्तवमा कस्तो खालको योग गर्दा चाहिँ ढाड दुखाइ चाहिँ कम हुन्छ?
अब पहिला चाहिँ ढाड दुखेको कारण के हो भनेर बुझ्नुपर्ने हुन्छ, होइन? के कारणले भएको छ उसको ढाड दुखेको, होइन? उसको अप्पर ब्याक दुखेको छ कि मिडल ब्याक दुखेको छ कि लोवर ब्याक दुखेको छ, त्यो कारण पत्ता लगाउनु पर्ने। अनि के कारणले भएको छ? प्रायःको यो ढाड दुख्ने कारण चाहिँ के छ भने जीवनशैली नमिलेर हो, होइन? चाहे त कुर्सीमा बसेर होस् अथवा चाहे त कुनै सामान टिप्दाखेरि होस् अथवा बडीको पोस्चर नमिल्दाखेरि विशेष गरेर ढाड दुख्ने समस्याहरू हुन्छन्। अब यो ढाड दुख्दाखेरि चाहिँ कम गर्नको लागि चाहिँ एउटा चाहिँ जीवनशैली अप्नाउनु पर्यो। ढाडलाई जहिले पनि सिधा राख्नु पर्यो, होइन? कम्प्युटर चलाउँछन् भने पनि, टेबल वर्क गर्छन् भने पनि धेरै अगाडि झुकेर चाहिँ कम गर्ने। यदि झुकिहाल्यो भने पनि तपाईँ केही आएर बिस्तारै क्विक वार्मअप खालको, क्विक स्ट्रेन्थनिङ खालको अथवा क्विक स्ट्रेचिङहरू गर्न सकिन्छ, एउटा त्यो छ। अर्को चाहिँ इनकेस उहाँहरूको ढाड दुख्ने नै प्रब्लम छ भने, ब्याक इस्युजहरू नै छ भने योगको आसनहरू छन्, त्यो आसनहरू प्राणायामहरूलाई युज गर्न सकिन्छ, होइन? जस्तै उदाहरणको लागि तपाईँको भुजङ्ग आसन जुन कोब्रा पोज भन्छौँ, त्यो तपाईँको श्वासको गतिसँग मिलाएर केही राउन्ड गर्ने, 5 पटक 10 पटक दिन दैनिक रूपमा बिहान गर्ने बेलुका गर्ने, होइन? अर्को छ तपाईँको सेतुबन्ध आसन भनेर ब्रिज पोज भन्छौँ हामी। त्यो सेतुबन्ध आसनमा चाहिँ तपाईँको कम्मरलाई माथि उठाउने, दुईवटा खुट्टालाई सिधा राखेर, होइन? सो त्यो पनि एकदम राम्रो छ, होइन? अर्को छ तपाईँको शलभ आसन भनेर भन्ने गरिन्छ, होइन? त्यो लोकस पोज, घोप्टो परेर पुरै घोप्टो परेर सुत्ने, त्यसपछि एक एकवटा दुई हात चाहिँ तिघ्रा मुनि राखेर एक एकवटा खुट्टा बिस्तारै उचाल्ने, 5 सेकेन्डलाई होल्ड गर्ने, तल राख्ने, फेरि अर्को खुट्टा उचाल्ने। सो यी आसनहरूले चाहिँ तपाईँको ढाड दुख्ने रोगीहरूलाई धेरै न्यूनीकरण गर्छ, धेरै कम गर्छ, धेरैजनाको त निको पनि पारिदिन्छ त्यो।
हुन्छ अर्जुन सर, हामीलाई समय दिनुभयो, हजुरको योगमाण्डुको बारेमा पनि बुझ्न पाइयो, हजुरलाई बुझ्न पाइयो। हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद सर, यो मौका दिनुभयो। र अझै तपाईँहरूलाई कतै ठाउँमा योगहरू चाहिन्छ भने हामी त्यो सेवाहरू प्रदान गरिरहेका छौँ। हाम्रो अडियन्सहरूले त्यो हेर्न सक्नुहुन्छ अथवा हामीलाई डाइरेक्ट हाम्रो सोसियल मिडियाको माध्यमबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले इभन यहाँ टाढा हुनेलाई, विदेशमा हुनेलाई पनि हामीले सेवा दिइरहेको छौँ अनलाइनको सेवाहरू, जुन चाहिँ जुम मिटिङ्सको माध्यमबाट। सो उहाँले पनि उपभोग गर्न सक्नुहुन्छ। यहीँ हुनेहरूलाई चाहिँ हामी अहिले बानेश्वरमा आएर डिरेक्टली पनि सेवा लिन सक्नुहुन्छ। सो आज यो कार्यक्रममा मौका दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्ते।